नमस्ते सम्पूर्ण युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, आज फेरि अर्को एउटा छोटो भ्लग लिएर यहाँहरूको माझमा उपस्थित हुने प्रयास गर्दैछु। आज चाहिँ विशेष गरी नेपालको चाहिँ साउनको 15 गते, साउनको 15मा चाहिँ नेपाली चलन चल्ती अनुसार खिर पकाएर खाने नेपाली चलन छ। त्यही अनुसार आज हामी हाम्रो परिवार खिर पकाएर चाहिँ खान गइरहेका छौँ। यही खानपिनलाई आजको भ्लगमा यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। कृपया यो भ्लगलाई अन्तसम्म हेरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
एकछिन है, एकछिन है।
ल, आज चाहिँ साउनको 15 गते नेपाली चलन चल्ती अनुसार साउनको 15मा चाहिँ खिर खाने चाहिँ हाम्रो नेपालीहरूको चलन छ। खिर ल, यसै खिरसँग खानको लागि चाहिँ ताङतिङ गाउँबाट लिएर आएको चाहिँ न्युरो, एकदमै गाउँको चाहिँ लोकल अर्ग्यानिक चाहिँ न्युरो यहाँ रेडी छ। यसै गरी खिरसँग खानको लागि चाहिँ यहाँ चाहिँ कुखुराको चाहिँ मासु पनि रेडी पकाएर चाहिँ एकदम तयारी अवस्थामा राखेको छ। यो चाहिँ कुखुराको मासु खिरसँग खानको लागि। ल, यसरी नै यो खिरसँग खानको लागि चाहिँ यहाँ नेपालबाट लिएर आएको चाहिँ दाल पनि रेडी छ, पकाएर रेडी छ दाल पनि। दाल, खिर, कुखुराको मासु अनि त्यस्तै गरी न्युरो आजको स्पेसल खानाको रूपमा तयार भइसकेको छ।
हालेको छैन।
हात रिमोटबाटै हुन्छ नि त्यहाँबाट।
भित्र उ नगर्ने, अर्कोमा उ नगर्ने, मजाले गफेर खाने।
गफ गर्दै खाने हो कि?
ल खोलेर खा त गाजी।
काजी एक भयो।
मिनरल खाइराख्ने थाली।
देख्यो क्या? ल खिर खानेले चम्चाले, भात खाने हातले। यो मुलाको अचार खाने तिमी?
खान्छ।
सब भोक लागेर चाहिँ कोही बोलेन त हौ। कोही नि बोलेन त।
खिर हालौँ, भात हालौँ।
भात एक हात मात्रै हाल्नु। एक हात मात्रै। भयो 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 भयो। दाल भयो, त्यो सब भयो।
यो
दाल भयो।
कान्छो दाल अलिकति
ल
भयो भयो भयो।
न्युरो हालौँ।
दाल र मासु मात्रै हाल्नु।
हजुरको सेकेन्ड लोड।
भयो भयो, मासु पनि हाल्नु।
दाल न्युरो हालौँ कि हालौँ?
भयो, खानु भयो।
तपाईँ यता अलिकति आउनु।
ल कस्तो भइरहेछ?
एकदम मिठो। यो सेकेन्ड राउन्ड हो।
ल काजीको पनि सेकेन्ड राउन्ड होला कि फर्स्ट राउन्ड हो?
नखिच्नु न।
सेकेन्ड राउन्ड हो।
झन् यता लुकेर बसेको त तपाईँलाई खिच्छु अहिले।
थोरै मात्रै हो।
दाजु ल यो खिरसँग मासु पनि खाउँ है त।
कुखुराको मासु।
हजुर, यही बेलामा आउनुहुन्छ तपाईँ? ए हुन्छ हजुर, भोलि म फ्री हुन्छु पर्सि कति बजी आउनुहुन्छ? ए हजुर हजुर, भनेपछि सुतेर आएको, हिजो सुतेर आएको?
आज चाहिँ साउनको 15 गते
ए हुन्छ हुन्छ, कति बजी आउनुहुन्छ फोन गर्नुहोस् न
खिर खाँदैछु। अब आजको भ्लग चाहिँ यो साउन 15 मनाउँदैछु।
कति कतिखेर आउनुहुन्छ बिहानतिर आउनुहुन्छ कि? हो हो नि, हो नि, हजुर।
खाने कुरो त टन्न उब्रियो त हौ। अलिअलि अलिअलि खाँदै खिर धेरै भएछ, ल भोलि खाने।
मलाई हुन्छ ल।
ल नेपालमा चाहिँ अहिले साउने 15 मनाउँदैछ होला प्रायः सबैले।
सोल्टी।
हामी यहाँ विदेशमा भए तापनि खिर पकाएर खाँदैछौँ। साउनको 15 त मनाउनै पर्यो होइन। यो चाहिँ एउटा हाम्रो कल्चरै हो क्या, संस्कार।
अहिले चाहिँ खाने ठाउँमा म मात्रै छु, खाँदै भन्नु न।
घना यहाँ।
के लगाएको त नि
मैले चाहिँ मिलाई मिलाई
मान्छेहरू सबै उठिसक्यो, म मात्रै खाँदैछु।
ए खिर हालौँ।
अब पुग्यो जति खाएको।
ल ल ल, ह्याप्पी साउने सङ्क्रान्ति 15 साउन।
सङ्क्रान्ति होइन, साउन 15।
साउन 15, सङ्क्रान्ति होइन, साउन 15।
अहिले म चाहिँ घरको लबीमा बरन्डामा छु।
यहाँ एउटा दाल।
अनि आज साउनको 15 खिर भात खाएर एकछिन यसो बरन्डामा बसेर बाहिर हेर्दैछु। अब भने म भ्लगको अन्तमा छु। यहाँहरू सम्पूर्णलाई यो छोटो भ्लग हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सबैलाई साउने 15को चाहिँ सबैलाई शुभकामना पनि भन्न चाहन्छु। साउनको 15 यहाँहरूले के कसरी मनाउनु भयो? हामीले चाहिँ यहाँ खिर भात पकाएर खिर भात खाएर मनायौँ। यहाँहरूले पनि सायद खिर भात खाएर मनायो होला भन्ने चाहिँ आशा लिएको छु भन्दै आजको यो भ्लगको अन्तमा छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै म आजको यो भ्लग यहीँनिर अन्त गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.